एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। पुस 27 गते पृथ्वीनारायण शाह जन्मिएको दिन। नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाह जन्मिएको 296 वर्ष भएको छ। गोर्खामा जन्मिएर 2200-2400 टुक्रे राज्यमा फैलिएको नेपाललाई एकीकरण गर्ने एउटा शाहवंशीय राजा, जसको अगुवाईमा टुक्रे नेपाल एकीकृत नेपालमा समाहित भयो, जसको अगुवाईमा नेपालको भौगोलिक सीमाको रेखाङ्कन भयो, ती राजा जसले विदेशी परचक्री विरुद्ध बहादुरीपूर्वक लडे र नेपाल जोगाए। 2063 पछि पृथ्वीनारायण शाहलाई स्मरण गर्न छोडिएको थियो। राष्ट्रिय एकता दिवस मनाउन छोडिएको थियो। यसपाला भने सरकारले यो दिवस मनाउने निर्णय गर्यो। शेरबहादुर देउवा सरकारले कुटिल ढङ्गले यो दिवस मनाउने निर्णय गर्यो। चुनावमा मतदाता प्रभावित पार्ने नियतले पृथ्वी जयन्ती मनाउने निर्णय भयो, तर निर्णयकर्ताहरू मतदाताबाट नराम्रोसँग पराजित भए। चोर बाटोबाट गरिएको निर्णय भए पनि यो सही थियो। कसैले नराम्रो भनेन। पृथ्वीनारायण शाहका राम्रा नराम्रा कामको बारेमा भविष्यमा पनि समीक्षा हुँदै जाला, तर उनले गरेका राम्रा कामलाई राम्रो भन्न सकेनौँ भने अन्याय हुन सक्छ। दर्शकवृन्द, आज हामी पृथ्वीनारायण शाहको आलोचनात्मक स्मरण गर्दैछौँ कार्यक्रम बिग न्युजमा। राजा नरभूपाल शाह र रानी कौशल्यवतीका ज्येष्ठ सुपुत्रका रूपमा विक्रम सम्वत 1779 पुस 27मा जन्मेका पृथ्वीनारायण शाह शाहवंशीय इतिहासमा कुल दीपकका रूपमा उदाए। विक्रम सम्वत 1799 चैत 25मा पिता नरभूपाल शाहको मृत्युपछि पृथ्वीनारायण शाह गोर्खाको राजा भए। गोर्खा राज्यका संस्थापक राजा द्रव्य शाहको भावी सन्ततिको बिँडो थाम्दै उनका उद्देश्यहरूमा बहस हुन सक्छ। अहिले पनि मतान्तर छन्, तर उनले एकीकृत र अखण्ड नेपाल बनाएकै हुन्।
पृथ्वीनारायण शाहका योगदानबाट 22-24 राज्यमा विभक्त टुक्रे नेपाल एउटै एकीकृत नेपालको रूपमा उदायो। भलै एउटा राजाको रूपमा उनले नेपाल एकीकरण अभियानका क्रममा कैयौंलाई दुःख दिए, कैयौंको हत्या समेत गरे, तर युद्ध र प्रेममा सबथोक जायज हुन्छ भने जस्तै त्यति बेलाको आवश्यकता र उनको भौतिक उपस्थिति र मानसिक सामर्थ्यको कुल मेल थियो त्यो। एकीकृत, समृद्ध र अखण्ड नेपाल निर्माणमा पृथ्वीनारायण शाहको योगदान विश्वका अन्य चर्चित सम्राट र राजाहरूको छ। ग्रिसका अलेक्जेन्डर महान, रुसका पिटर, जर्मनीका बिस्मार्क, बेलायतका एगबर्ट, फ्रान्सका नेपोलियन, चीनका क्विन सेन ह्वाङ, अमेरिकाका जर्ज वासिङटन, जापानका ओडा नोबुनागा, टोकुगावा र इएसु, इटलीका क्यामिलो क्याभोरको योगदान उनीहरूको देशमा जतिको महत्व छ, नेपालमा पनि पृथ्वीनारायण शाहको रहेको छ। भारतलाई एकीकृत पार्ने भारतीय होइनन्, अंग्रेज शासक बने। आजको भारत, पाकिस्तान र बंगलादेशलाई एउटै भारतीय उपमहाद्वीप बनाउने अंग्रेज साम्राज्य नै हो र फुटाउने पनि उही। बेलायती साम्राज्य विस्तार गर्ने क्रममा इस्ट इन्डिया कम्पनीले भारतलाई उपनिवेश बनायो। उपनिवेशवादीले आफ्नो स्वार्थ पूरा गर्न सयौं राजा रजौटामा विभाजित भारतलाई एउटै उपनिवेश बनाएर शासन गरे। त्यसैले भारत एकीकरणको जस भारतीयलाई होइन, बेलायतीलाई गयो नकारात्मक रूपमा। उनीहरूले नै इन्डिया नामाकरण गर्दै एउटै भूभाग बनाए र आफ्नो स्वार्थ समाप्त हुनासाथ भारतीय उपमहाद्वीपको षड्यन्त्रपूर्व विभाजन पनि उनीहरूले नै गरे। महात्मा गान्धीले ब्रिटिस उपनिवेशवादबाट भारतलाई मुक्त पारे। मोहम्मद अली जिन्नाले पाकिस्तान बनाए।
तर पृथ्वीनारायण शाहले भने बेलायती उपनिवेश विरुद्ध उभिएर अखण्ड नेपाल कायम राखे। भारतका 536 राजा रजौटाहरू आफ्नो देश जोगाउन नसकेर बेलायती उपनिवेशको छातामा गाभिए। नेपालमा 22-24 राज्यहरू पृथ्वीनारायण शाहको कूटनीति र रणनीतिक योजना अनुसार एकीकृत भए। यसैकारण नेपाल भारतभन्दा 200 वर्ष जेठो भन्ने दावी गर्न सकिन्छ। विश्वका 200 बढी देशहरूमध्ये 24औं पुरानो मुलुक बन्न नेपाल सफल भयो पृथ्वीनारायण शाहको योगदानले।
12 बुँदे पछाडि देशको त्यो दिनभन्दा अगाडि पौराणिक कालसम्मको इतिहासलाई कालो इतिहास बनाएर जबरजस्ती त्यसलाई च्याप्टर क्लोज गरियो। र 63 पछिका जुन माओवादी जनयुद्ध सफल भएपछिको सोकल्डकोलाई गोरो इतिहास भनियो हेर्नुहोस्। र नेपालमा अहिले यत्रो ठुलो खडेरी भइरहेछ कि हाम्रो संस्कृति संस्कार एउटा पौराणिक इतिहास र नयाँ इतिहासको फ्युजन जो जहाँ पनि, र नेपालमा अहिले जति विद्रोह फेरि जन्मिरहेछ, पुरानो इतिहास कटआउट गर्यो यो चाहिँ तपाईँको एउटा इन्टेन्सनल्ली त्यो राज संस्था खराब, पृथ्वीनारायण शाह खराब, त्यो खराब हो, ठिक छ, तपाईँको काम गर्दै जाँदा खराब कमजोर पछि सबैको हुन्छ। इतिहास भनेको हिटलरको पनि छ, तपाईँको बिस्मार्कको सबैको छ। हेर्नुहोस्, जो एउटा सहिष्णुता छैन जुन राजनीतिक पार्टीमा, उसले अर्काको तपाईँको सफलता पनि सहन सक्दैन, उसले त्यो नसहनको लागि जुन एउटा कटआउट गरियो इतिहासमा।
तर नेपाली कङ्ग्रेस 7 सालको क्रान्तिको घोषणा कार्यान्वयन गर्न राजा त्रिभुवनको आनाकानी र पछि राजा महेन्द्रको प्रजातन्त्र विरोधी छवि भएकाले राजा र उनका पुर्खाबारे कहिल्यै खुलेर बोल्न चाहेनन्। पृथ्वीनारायण शाहका सन्तानहरूले कहिले देश र जनताको पक्षमा काम गरेनन्। राजतन्त्र समाप्त हुनुमा उनीहरूले सयौं वर्षदेखि अभ्यास गर्दै आएको निरङ्कुश सत्ता मुख्य दोषी रह्यो। पृथ्वीनारायणको निधनपछि कान्छा छोरा बहादुर शाहले मात्र बाबुको अभियानलाई निरन्तरता दिएका थिए। नेपाललाई पूर्वमा टिस्टादेखि पश्चिममा किल्ला काँगडासम्म पुर्याए। तर दिव्योपदेशमा भनिए झैँ उनका पछिल्ला सन्तानहरूले पृथ्वीनारायणको मर्म बुझ्न सकेनन्। आपसी मारकाट र भारदारी झगडाका कारण राजतन्त्र बदनाम भयो। जनहित विपरीत गर्ने राजतन्त्र समाप्त भयो 240 वर्षपछि। पृथ्वीनारायण शाहले भनेका थिए, अंग्रेज बडा चतुरो जाति हो, लडाई झगडा नगरी छलकपट गरेर भए पनि हाम्रो देशमा आउन सक्छ। उनको यो कूटनीतिक अभिव्यक्ति हिजो पनि सान्दर्भिक थियो, आज पनि परराष्ट्र नीतिको सन्दर्भ सामग्री बन्न सक्छ। तर गणतन्त्र नेपालले आजका विदेशी शक्तिहरूको छल कपटको भेद पाउन सकेको छैन। राणाकालीन नेपाली शासकले विदेशीसँग सम्झौता गरेर निमुखा नेपाली जनतालाई शासन गरेर बसे। राणाहरूले पृथ्वीनारायणको संकेतका रूपमा उनका सन्तानलाई खोपीमा राखेर शासन गरे। राणाहरूले जहानिया शासनलाई टिकाइरहे। पृथ्वीनारायणको पुस्तालाई वैदिक विधि अनुकूल हुने गरी बिरालो बाँधेर 104 वर्षसम्म शासन गरे। पृथ्वीनारायणको विरासतलाई राजा महेन्द्रले पारिवारिक सम्पत्ति र शासनको उत्तराधिकार प्राप्तिका लागि दुरुपयोग गरे। नेपाल एकीकरण गर्ने सुधारका रूपमा पृथ्वीनारायणले आर्जन गरेको ख्यातिलाई पञ्चायती शासकहरूले महादुरुपयोग गरेर जनताको विरासतमा होइन, पृथ्वीनारायण जस्ता महापुरुषलाई शाहमा खुम्च्याएर ब्रह्मलुट गरे। निहित स्वार्थपूर्ति गर्न चरम दुरुपयोग गरे। हाम्रा पुर्खा पृथ्वीनारायण शाहले बनाएको मुलुक हो भनेर नेपाललाई नै पैतृक आशंका रूपमा लिए। जनताका नायकलाई जनताको दुश्मनको कित्तामा उभ्याएकाले शाहवंश समाप्त भयो।
राजतन्त्र भनेको सामन्तवादको नाइके हो। त्यसमाथि नेपालको शाहवंशीय राजतन्त्रले पुरा दमनै दमन गरेर चाहिँ यो देशलाई अगाडि बढाएको छ र पुरा आफ्नो भाषा संस्कृति धर्म लादेको छ। त्यस कारणले गर्दा जनतामा राजतन्त्रप्रतिको अथवा शाहवंशीय राजतन्त्रप्रतिको वितृष्णा हो, आक्रोश हो, प्रतिरोध हो उनीहरूको।
पृथ्वीनारायणले भने जस्तै नेपालसँग लडाईँमा नसकेपछि अङ्ग्रेजले नेपाली दरबारमा झगडाको बिउ रोपेर मलजल गरेको नेपाली शासकले अहिलेसम्म पनि पत्तै पाउन सकेका छैनन्। शाह राजा मोज मस्ती पारिवारिक कलहबाट कहिल्यै बाहिर निस्कन नसक्ने गरी फसे। भारतमा झन्झन पकड जमाइरहेका बेलायतीहरूले मजासँग खेले त्यति बेला। अहिले अधिकांश राजनैतिक दलका नेताहरू विदेशी शक्ति केन्द्रको गोटी बनेका छन्। ABC reporter Kaviraj VC, Kathmandu.
गणतन्त्र नेपालका मुख्य राजनीतिक दलहरू कङ्ग्रेस, कम्युनिस्टहरू अलग अलग विचार र सिद्धान्तबाट अभिप्रेरित छन्। उनीहरूले आआफ्नै दर्शन र स्कुल अफ थट अनुसार राजतन्त्रलाई व्याख्या गरे। सामन्ती, अधिनायकवादी, पछौटे अप्रजातान्त्रिक शक्ति केन्द्रका रूपमा राजतन्त्रले शासन पनि गर्यो सयौं वर्षसम्म। तर शाहवंशीय राजतन्त्रका एक महारथी पृथ्वीनारायण शाहलाई बुझ्ने सवालमा पनि सबैका अलग अलग मत छन्। रिपोर्टसहित आउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। 2062-63को जनआन्दोलन अघिसम्म राजा महाराजाहरूको स्तुतिगान गाउने प्रचलन थियो। राजा महाराजाहरूले गरेका जनविरोधी क्रियाकलाप र 240 वर्षसम्म देखाएको गैर लोकतान्त्रिक व्यवहारका कारण राज संस्थाप्रति चरम वितृष्णा फैलिँदै गयो। राजतन्त्रको अन्त्यको माग जनस्तरबाट उठ्यो। माओवादी विद्रोहले राजतन्त्र विरुद्ध उत्रिन जनतालाई उत्प्रेरित गर्यो। सशस्त्र विद्रोहको बलमा 2062-63 सालको जनआन्दोलनको भेलले राज संस्थाकै अन्त भयो। त्यस बेलादेखि राजा महाराजाहरूको स्तुतिगानमा पूर्ण विराम लाग्यो। राष्ट्रिय एकता दिवसको रूपमा पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउने चलन पनि रोकियो।
गणतन्त्रको सुरुवातसँगै अनि निरङ्कुश राजतन्त्रप्रतिको चरम वितृष्णाका कारण नेपालमा गणतन्त्र आयो, सशस्त्र विद्रोह र जनआन्दोलनको बलमा। त्यसपछि राजा महाराजाहरूको स्तुतिगान गाउने चलन समाप्त भयो। विगतमा राज संस्थाले गरेको गल्तीलाई आजको नेपाली समाजले क्षमा दिन सकेको छैन, किनकि उनीहरूले कहिल्यै गल्ती स्वीकार गरेनन्। पृथ्वीनारायण शाहले किर्तिपुरका जनतामाथि गरेको बर्बरता अझै पनि किर्तिपुरले भुल्न सकेको छैन। माझ किराँत र पल्लो किराँतमा पृथ्वीनारायण शाहले गरेको छल कपटमा त्यहाँका सोझा जनजातीय रजौटा र जनता परेको विषयलाई अहिले पनि उप्काइने गरिएको छ। यसैकारण पृथ्वीनारायण शाह आलोचनाबाट मुक्त छैनन्। उनी आधुनिक नेपालको निर्माता त बने, तर सबै जनताको प्रिय शासक बन्न सकेनन्। उनका सन्तानहरूको त कुरै नगरौं, छोरादेखि ज्ञानेन्द्र शाहसम्म आइपुग्दा राजतन्त्र यति बदनाम बन्यो कि कुनै समय विष्णु भगवानको रूपमा पुजिने राजाहरू गल्ली गल्लीमा तिरस्कृत हुन पुगे। आन्तरिक प्रशासनमा निरङ्कुश र जनविरोधी क्रियाकलाप, परराष्ट्र मामिलामा आत्मसमर्पणवादले राजतन्त्रलाई शिथिल बनायो। भलै महेन्द्रीय राष्ट्रवाद भनेर आरोपित गर्न खोजिए पनि राजा महेन्द्रले आफ्नो सत्ता जोगाउन सन्तुलित कूटनीतिक सामर्थ्य र चातुर्यता देखाएका थिए। अपवादमा उनी बाहेक कुनै पनि राजाहरूले देश, जनता र राष्ट्रप्रति समर्पण देखाउन सकेनन्। आफ्नो सत्ता टिकाउनका लागि भने गर्नु नगर्नु सबै गरे। आफ्नै घरभित्र भयानक नरसंहारहरू समेत निम्ताए। राजतन्त्रको यही नकारात्मक पाटोले पृथ्वीनारायण शाहको सकारात्मक ऊर्जालाई निस्तेज बनायो, जसको फलस्वरूप एक समय राजा महाराजाहरूका शालिग समेत तोडिन पुगे। राजतन्त्रको अट्टहासपूर्ण परिवेशमा उन्मादी जोशले राजा महाराजाहरूका शालिग फोडिए। पृथ्वीनारायण शाहको योगदानको समेत चर्चा सेलाउन पुग्यो। इतिहासको वस्तुनिष्ठ मूल्याङ्कन हुनुपर्ने माग बढ्यो, किनकि उबेला जित्नेले इतिहास लेखेका थिए। 2062-63 पछि राजतन्त्रको छत्र छायामा लेखिएको त्यो इतिहास सही हो या होइन भन्ने माग हुन थाल्यो। हुन त हामी नेपाली अझै पनि उस्तै उन्मादी र उच्छृङ्खल छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका हामी सधैँ इतिहासतिर फर्केर सराप्ने मात्र गर्न खोज्दैछौँ, किनभने भविष्यमुखी नागरिकले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग आफ्नो बलिदानको हिसाब माग्छ। पृथ्वी जयन्ती खारेज गरिनुको वा नमनाइनुको एउटा महत्त्वपूर्ण मनोवैज्ञानिक कारण मध्ये नागरिकलाई इतिहासका गुमराहमा राख्न खोज्नु थियो। इतिहासलाई सत्ता र शक्तिको आडमा आफू अनुकूल बनाउन खोजिएको प्रयत्न थियो।
इतिहास विजेताहरूको लेखिन्छ, इतिहास विजेताहरूको लेखिन्छ, तर यहाँ इतिहासकारहरू पनि विजेताका शासकहरूका चाटुकार हुन्छन्, त्यसैले उसको पक्षमा लेखेका हुन्छन्। त्यसले इतिहास अर्को कोणबाट पनि हेरिनुपर्ने हुन्छ, अनि बल्ल यथार्थ पत्ता लाग्छ। हो, अहिले मैले जुन कुराहरू गर्दैछु त्यो चाहिँ पराजितहरूको आवाज हो, पराजितहरूको आवाज हो। यो पृथ्वीनारायण शाहको छलकपट, दमन चक्र, षड्यन्त्रका शिकार जो जो भए तिनीहरूको आवाज हो यो।
पृथ्वीनारायण सामन्ती भएकोमा दुई मत छैन, किनकि युग नै सामन्ती थियो। पृथ्वीनारायण राजा भएर पनि घोडा नै चढ्थे, किनकि अटो क्रान्ति भएर अहिलेका माननीयहरूलाई जस्तो प्राडो र BMW उपलब्ध थिएन। उनले युद्धकै सहाराले गोर्खा राज्य विस्तार गर्दा आजको नेपाल एकीकरण भयो। राज्य विस्तारमा खेल्न सक्ने कुशल खेलाडी र जोखिम उठाउन सक्ने साहसी योद्धाको इतिहास भने अकाट्य ऐतिहासिक तथ्य हो। आजको संघीय लोकतान्त्रिक गणतन्त्रले चर्चेको भूगोल उनैको नेतृत्वमा गोर्खा राज्य विस्तारको अभियानमा नेपाल राज्य बनेको हो। त्यसैले एकीकरणको आरम्भ र नेतृत्व गरेको अग्ला व्यक्तिको रूपमा उनलाई स्मरण गर्दा कसैलाई घाटा हुँदैन।
54, 55, 56वटा देश टुक्रेको नेपाल, त्यतिखेर नेपाल भन्ने काहीँ पनि थिएन। हेर्नुहोस्, नेपाल भन्ने काहीँ थिएन भन्दाखेरि एउटा पृथ्वीनारायण शाहले उसले सुरु गरेर 1801बाट सुरु गरेर बढ्दै गएको नेपाल, सायद उहाँले पहिला नुवाकोटमा हमला गर्दा एकीकरण पक्कै भनेको थिएन होला, काठमाडौँ समाधान एकीकरण भनेका थिएन होला भन्दा बढ्दै जाँदा उनले पनि इतिहास बुझ्दै गए र एउटा अहिले उनको पदचापलाई चाहिँ पछ्याउँदै पछ्याउँदै गएर अहिले यत्रो बृहत् नेपाल भएको छ। यसको जननी एउटा राष्ट्र निर्माता, हामीले लाज मान्नुहुन्न। हेर्नुहोस्, हामीलाई पाप लाग्छ, यो धरतीमा हिँड्नलाई तपाईँलाई पाप लाग्छ, मलाई पाप लाग्छ।
यहाँ हरेकका आफ्ना आफ्ना दाउपेच होलान्, आफ्ना विचार र स्वार्थ होलान्, आफ्ना आफ्नै राजनैतिक एजेन्डा होलान्। हिजो राणातन्त्र, महेन्द्रको पञ्चायत, प्रजातन्त्र र आज लोकतन्त्र अनि गणतन्त्र जे भए पनि अनि भोलि सङ्घीयता, सङ्घ, प्रदेश भनेर जे जे बनाए पनि नेपाल एकीकृत छ। एकीकृत राष्ट्रभित्र अनेकौं जात जाति, भाषा भाषी छन्। विशाल मुलुक बनाउन त्यो बेला कसैले आँट गर्यो भने पृथ्वीनारायण शाहले गरे। उनको देनलाई नजरअन्दाज गर्न कुनै कोणबाट पनि सकिँदैन। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर कविराज विशी, काठमाडौँ।
राष्ट्र निर्माणको आरम्भ र नेतृत्व गरेकाले इतिहासको स्वाभाविक र प्राकृतिक हकदार पृथ्वीनारायण शाह हुन्। उनको सम्मानमा देउवा सरकारले कुटिल ढङ्गले नै सही सम्मान कार्यक्रम गरेको छ। निर्वाचनमा चुनाव जित्ने दाउपेचका रूपमा पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउने निर्णय भएको थियो। तर जसले त्यो निर्णय गराउन भूमिका खेले उनीहरू राजनीतिको मैदानबाट नराम्रोसँग पराजित भए। षड्यन्त्र र कुटिलताले सफलता पाउन सक्दैन भन्ने तथ्यलाई जनताले निर्ममतापूर्वक ठेगान लगाइदिए निर्वाचन मार्फत। तर यसपटक पृथ्वी जयन्ती मनाइयो। वार्षिक क्यालेन्डरमा रहनुपर्ने पृथ्वी जयन्तीका दिन के के भयो रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, पुस 27 गते नेपाल एकीकरण गर्ने तत्कालीन राजा पृथ्वीनारायण शाहको जन्म जयन्ती। सरकारी स्तरबाट पृथ्वी जयन्तीको कुनै कार्यक्रम नभए पनि राष्ट्रिय एकता दिवसको नाम दिएर सिंहदरबारको पश्चिम गेटमा विशेष कार्यक्रम भयो। राजतन्त्रको खम्बा पृथ्वीनारायण शाहको शालिगमा गणतन्त्र नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीले पुष्पगुच्छा अर्पण गरिन्। 2063 पछि रोकिएको राष्ट्रिय एकता दिवस यसपाला मनाइयो।
सेनाको बग्गीमाथि पृथ्वीनारायण शाहको फोटो सजाइएको थियो। नेपाली सेनाका जवानहरू फौजी परेड खेल्दै अघि बढे। पृथ्वीनारायणका समर्थकहरू बाक्लै भेला भए। पृथ्वीनारायणको सम्मानको नाममा राजतन्त्रको वकालत गर्नेहरूलाई पनि गतिलै मसला मिल्यो। कुल योग बिहिबारको सिंहदरबार मूल ढोका बाहिरको दृश्य हेर्न लायक बन्यो। गणतन्त्र नेपालका दोस्रो राष्ट्रपतिले शाहवंशीय महाराजा पृथ्वीनारायण शाहलाई पुष्पगुच्छा चढाएर सम्झिन्। प्रधानमन्त्री शेरबहादुर देउवा, मन्त्रीहरू, नेपाली सेनाका प्रधान सेनापति, सरकारी उच्च अधिकारीहरू लगायत त्यहाँ उपस्थित सर्वसाधारणले पनि पृथ्वीनारायण शाहलाई पुष्पगुच्छा अर्पण गरे। उनलाई सम्झिए। पृथ्वीनारायणको देनबारे सञ्चार माध्यमलाई जाने जति व्याख्या गरे। 2062-63को जनआन्दोलनपछि पहिलो पटक सरकारले सार्वजनिक बिदा दिएर यो दिवस मनाएको हो। कुनै समय पृथ्वीनारायणको शालिग भत्काउने राजनैतिक दलका धेरै नेता कार्यकर्ताले एकता दिवसको महत्त्वमाथि भाषण गर्दै पृथ्वीनारायणको प्रशंसा गरिरहे।
धेरै पछि चेतना भया भनेर बडा महाराज पृथ्वीनारायण शाहको जुन भन्यो, त्यस्तै अहिले बल्ल नेताहरूको दिमागमा चेतना भएर आज आएर उहाँहरूले यो रियलाइज गर्नु सारा नेपालीको चाहना हो। यो नेपाल आज हामी नेपाली जसले भन्न पाएछौँ त्यो सब बडा महाराज पृथ्वीनारायण शाहको योगदान हो।
कृपया लाइनबद्ध भएर सबैजनालाई आइदिनु हुन अनुरोध गर्छु।
उहाँकै कारणले आज हामी नेपाली बन्न पाएछौँ।
भिड नगरिकन हामी
यो दिनलाई जबरजस्ती मान्छेले हटाइरहेका थिए, आज यसको महत्त्व बल्ल बुझेको छन्।
राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई श्रद्धा अर्पण गर्दैछौँ।
पृथ्वीनारायण शाहले नै एकीकरण गरेका हुनाले नेपाल र नेपाली भनेर हामी चाहिँ गौरव गर्न पाइरहेका छौँ। यो सबैभन्दा महत्त्वपूर्ण दिन हो। कुनै पनि जात जाति भाषा भाषी सबैको मिलनको पनि दिन हो र कसैले पनि आजको दिनलाई गौरवको दिन भनेर मान्नुपर्छ भन्ने मलाई लाग्छ। र कहीँ कतै कसैले पनि नेपाल राष्ट्रको एकीकरण गरेर विश्वको सर्वोच्च शिखरको देश, बुद्ध जन्मेको देश, जानकीको देश, यो धेरै हाम्रो चाहिँ यो पुर्खाहरूको देश जुन प्रकारले रहेको छ, यो मानव सभ्यताको क्षेत्र पनि हो यो। त्यस कारणले पृथ्वीनारायण शाहले जुन प्रकारले एकीकरण गरेर नेपाललाई एक बनाएर राख्नु भएको थियो।
जनभावनाको कदर नगर्ने, इतिहासलाई र नेपालीको संस्कृति धर्म नै मेट्न विभिन्न राजनैतिक दलहरू र राष्ट्रिय प्रजातन्त्र पार्टीको जलपान समारोह र सिंहदरबार ढोका अगाडिको उनको शालिगमा सर्वसाधारणले मनाएको पृथ्वी जयन्ती रोचक थियो। शाहवंशीय राजतन्त्रको अन्त्यका लागि कुनै समय युद्धको नेतृत्व गरेका पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले पृथ्वी जयन्तीको उपलक्ष्यमा बधाई तथा शुभकामना साटे। डाक्टर भट्टराईले माइक्रो ब्लगिङ साइट ट्विटरमा लेखेका छन्, 296औं पृथ्वी जयन्तीको उपलक्ष्यमा सबैमा हार्दिक बधाई तथा शुभकामना। पृथ्वीनारायण शाहलाई 18औं शताब्दीको ऐतिहासिक परिस्थितिको सापेक्षतामा सबै नेपालीले सकारात्मक ढङ्गले मूल्याङ्कन गर्दै एकीकृत नेपाललाई सबै जात जातिको साझा फुलबारी बनाउने सङ्कल्प गरौँ। नेपालको सन्दर्भमा तितो सत्य के हो भने राजनैतिक दलहरू कुरा चाहिँ सहमतिको गर्छन्, तर काम चाहिँ असहमतिको। यो सहमति नेताहरूका लागि मागी खाने भाँडो सिवाय केही हुन सकेन। राज्यको अस्मितामाथि बाहिर र भित्रबाट सुनियोजित रूपमा प्रहार हुँदा र हाम्रो धार्मिक, सांस्कृतिक र नेपालीपनमाथि नै निरन्तर आक्रमण भइरहेको छ। तर पनि हामी मुखदर्शक बन्न बाध्य छौँ। दुर्भाग्य, आज हामी जाई नलाग्नु, आई लाग्नेलाई नछोड्नु भन्ने विदेशी होइन स्वदेशी लुगा लगाउने सल्लाह दिने पृथ्वीनारायण शाह, विराज बखती मगर, बिसे नगरजी, झामल गुरुङ, बहादुर शाह, भानुभक्त आचार्य, भक्ति थापा, बलभद्र कुँवर, अमरसिंह थापा आदिको सांस्कृतिक त्याग, तपस्या एवं वीरोचित गुणहरूलाई मान र सम्मान गर्दै प्रेरणा लिनुको साटो सत्तो शराब गर्नमै आफ्नो समय खेर फालेका छौँ। गणतान्त्रिक नेपालका नेता तथा राजनैतिक पार्टीहरूले राष्ट्र निर्माता पृथ्वीनारायणको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउन नखोज्नुको एउटा मात्र कारण इतिहासप्रति गौरव गर्न नसक्नु हो। पृथ्वीनारायण शाहलाई स्मरण गर्दा कतै यसैको खुड्किलो चढेर नेपालमा राजतन्त्रको पुनः आगमन हुने त होइन भन्ने भूतले राजनैतिक पार्टी तथा तिनका नेताहरूलाई तर्साएकाले हो। अन्यथा इतिहासले सधैँभर स्मरण गरिरहनु पर्ने पात्रहरूलाई स्मरण गर्दा जात जाँदैन। इतिहास भनेको कुनै इरेजर होइन, न त इतिहास इस्पात हो। यो त निर्मम हुन्छ। इतिहासलाई कसैले चाहेर पनि मेट्न सक्दैन, न काट्न सक्छ। यो त झन थपिन्छ, झन निर्माण हुन्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर कविराज बीसी, काठमाडौँ।
मुलुक बाहिर महात्मा गान्धी र नेल्सन मण्डेलालाई महान पुरुष सम्झने हामी मुलुकभित्रैका पृथ्वीनारायण शाहहरूलाई बिर्सँदै गएका छौँ। हामी इतिहासबाट पाठ सिक्न चाहिरहेका छैनौँ, बरु बदला लिन चाहिरहेका छौँ। सत्य कुरा नमिठो लाग्न सक्छ, इतिहासको समीक्षा हुन सक्छ, इतिहासको वस्तुनिष्ठ मूल्याङ्कन हुन सक्छ, तर इतिहासलाई बङ्ग्याउने भत्काउने गर्नु हुँदैन। पृथ्वीनारायण शाहका कैयौँ गल्तीहरू होलान्, कैयौँ अपराधजन्य क्रियाकलाप पनि होलान्, तर उनले नेपाल एकीकरण गरेर जे गरे 250 वर्ष अघिको त्यो महान काम थियो। त्यसको मूल्याङ्कन गर्न कन्जुस्याइ नगरौँ। अपरेसन आज सकिन्छ।
भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।